साथीहरू, स्वागत छ तपाईहरुलाई आजको। आज पनि म उपस्थित भएँ तपाईहरुमा सधैँ झैँ आज कक्षा लिएर। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुस्। साउन्ड र भिडियो क्लियर छ भने हामी अगाडि बढ्छौँ है। ल ओके, क्लियर छ भन्नुभएको छ। ल अब मैले सुरु गरेँ उसो भए चाहिँ। पेन त रहन्छ त। ओके, आज हामीले क्वेसन राखेका थियौँ, अब तपाईँहरूले लेख्नुभयो होला। त्यो राखेको क्वेसनहरू सबै गर्नुहोस् है। दिनमा एउटा एउटा सेट राखिन्छ, त्यो सेट सबै गर्नुहोस् हो। ल ठिक छ, अब दिनमा नराखे नि बुध र शुक्रबार राखिन्छ, त्यो चाहिँ तपाईँहरूले गर्नु पर्यो है। Okay, good evening to all of you है, सबैलाई गुड इभिनिङ र स्वागत। ल अब सुरु गरेँ मैले। कुरो के छ भन्दा सुरुको क्वेसन हेर्नुहोस् त। कार्यालय स्रोत साधनको अभावमा कार्यालयमा पर्ने प्रभाव लेख्नुहोस् भनेको छ है। कार्यालय स्रोत साधनको अभावमा कार्यालयमा पर्ने प्रभाव। अब यो प्रश्न नम्बर 1 हो, तपाईँहरूले लेख्नुपर्ने कसरी, प्रश्न नम्बर 1 को उत्तर भनेर टक्क बिचमा लेख्नु होला है। प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नु होला। त्यसपछि यतातिर साइडमा अलिकति आउनु होला, यहाँ भन्नु होला कि कार्यालय स्रोत साधनको अभावमा, स्रोत साधनको अभावमा कार्यालयमा पर्ने प्रभाव भनेर टपिक राख्नुहोस् है। अब धेरैले कार्यालय स्रोत साधन भनेर छुट्टै डिफाइन गर्नुहुन्छ। अब मैले कार्यालय स्रोत साधन भनेर छुट्टै डिफाइन गर्दिनँ कहिले पनि। मैले सिधा सिधा के गर्ने हो भन्दा, सर अब सेकेन्ड पेपरको पढ्ने हो भन्दै हुनुहुन्छ, म फिडब्याक दिँदैछु है, अब ध्यान दिएर सुन्नुहोस्। कार्यालय स्रोत साधनको अभावमा कार्यालयमा पर्ने प्रभाव भन्ने छ। अब के प्रभाव पर्छ त, त्यसको लागि जे क्वेसनले सोधेको छ त्यही शीर्षक दिने र अब एक लाइन यसको परिचय दिने। परिचयमा के भन्न सक्नुहुन्छ भन्दाखेरि कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने भौतिक, आर्थिक, मानवीय, प्राविधिक हो, प्राविधिक, अभौतिक लगायतका साधनहरूलाई कार्यालय स्रोत साधन भनिन्छ। यी स्रोत साधनको अभावमा कार्यालयमा पर्ने प्रभावलाई निम्नानुसार प्रस्तुत गरिएको छ। सक्यो, ब्याकग्राउन्डमा यति लेखे हुन्छ हो। के भने मैले, ल कार्यालय सञ्चालन गर्न आवश्यक भौतिक, आर्थिक, मानवीय, प्राविधिक लगायतका साधनहरूलाई साधनहरू नै भन्न सकिन्छ है। कार्यालय स्रोत साधन हुन्, साधन हुन्। यी स्रोतको अभावमा अर्थात् यी स्रोत साधनको अभावमा कार्यालयमा पर्ने प्रभावलाई निम्नानुसार प्रस्तुत गरिएको छ है। निम्नानुसार गर्न सकिन्छ, व्यक्त गरिएको छ है, जे भन्नुहुन्छ। यसरी ब्याकग्राउन्ड लेखेर अब के के हुन्छ सबै कुरो यहाँ लेख्नु पर्यो हो। के के हुन्छ, प्रभाव के के पर्छ त, सबै नकारात्मक प्रभाव पर्छ है। कार्यालय स्रोत खासमा प्रभाव भनेपछि सकारात्मक नकारात्मक लेख्नु पर्दछ। तर तपाईँहरूले के बुझ्नु पर्यो भन्दा अब कार्यालयमा स्रोत साधनको अभाव छ भने त्यसको सकारात्मक प्रभाव त हुँदै हुँदैन, त्यसले त अलमोस्ट है के पार्छ? नकारात्मक प्रभाव पार्छ। हो, त्यो नकारात्मक प्रभाव लेख्नु पर्यो। सर किन डाक अँध्यारो देखिनु भएको छ तपाईँ लगायत बोर्ड भन्नुभएको छ, यो चाहिँ अर्को उसबाट क्लास दिइरहेको छु कि मैले, त्यही भएर त्यो देखिएको होला। सिम्पली है, तपाईँहरूलाई मैले ब्याकग्राउन्ड मात्रै सिकाएको छु, प्रभाव त तपाईँहरूले आफैले महत्त्वलाई उल्टाइदिनु भयो भने चाहिँ प्रभाव हुन्छ। कुरा बुझ्नुभयो? जस्तो कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने है, कार्यालय सञ्चालन गर्न आवश्यक भौतिक, आर्थिक, मानवीय, प्राविधिक लगायतका साधनहरू नै के हुन्? चाहिँ कार्यालय स्रोत साधन हुन्। यी स्रोत साधनको अभावमा कार्यालयमा पर्ने प्रभावलाई है के अरे निम्नानुसार अर्थात् देहाय अनुसार व्यक्त गर्न सकिन्छ। देहाय अनुसार प्रस्तुत गरिएको छ, उल्लेख गरिएको छ है, प्रकट गरिएको छ, जे भन्दा नि भयो, ठिक छ नि। यो भइसकेपछि अब के हुन्छ त? अब के हुन्छ है? ल अब के हुन्छ त है? ल कार्यालयको काम कारवाहीमा के हुन्छ? ढिला सुस्ती हुन्छ हो, ढिला सुस्ती हुन्छ, ठिक छ नि, ढिला सुस्ती हुन्छ एउटा त हो। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि समयमै ढिला सुस्ती भनेको समयमै नसकिनु है, समय श्रम र लागत वृद्धि हुन्छ, हो कि होइन? ल सेवा प्रवाह प्रभावकारी हुँदैन, हो। अनि सङ्गठनको लक्ष्य हासिल गर्न सकिँदैन, सङ्गठनको लक्ष्य प्राप्तिमा बाधा सिर्जना हुन्छ भन्न सक्नुहुन्छ है, अवरोध सिर्जना हुन्छ हो, सिर्जना हुन्छ। अर्को कुरो के हुन्छ भन्दाखेरि सङ्गठनको उत्पादन र उत्पादकत्व के हुन्छ? घट्छ हो। सङ्गठनको उत्पादन र उत्पादकत्व घट्छ हो, घट्छ। त्यसपछि कर्मचारीको के मनोबल र उत्प्रेरणा हो, उत्प्रेरणा के हुन्छ? कमजोर बन्न पुग्छ हो, कमजोर बन्न पुग्छ, ठिक छ। त्यसपछि कार्यमा प्रभावकारिता र नतिजामा शीघ्रता हो, नतिजामा शीघ्रता कायम गर्न सकिँदैन हो, शीघ्रता कायम गर्न सकिँदैन। यी कुराहरू महत्त्वलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ? ल सेवा एकदम विश्वास घट्छ, सम्बन्ध खलबलिन्छ, प्रतिष्ठा के हुन्छ? प्रतिष्ठा पनि कार्यालयको ख्याति पनि के हुन्छ? घट्छ है। यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। अनि कार्यालयका समग्र व्यवस्थापकीय पक्षहरू के हुन्छन्? फितलो हुन्छन् भनेर पनि भन्न सक्नुहुन्छ, ठिक छ नि। यसरी मतलब कार्यालय स्रोत साधनको अभावमा जे जे समस्या सिर्जना हुन्छ ती सबै कुराहरू तपाईँहरूले लेख्ने हो। यसरी लेखिसकेपछि अतः भन्ने हिँड्ने बेलामा है, अतः ल मैले यहाँदेखि लेखेँ, अतः के भन्ने? कार्यालय स्रोत साधनको अभावमा, कार्यालय स्रोत साधनको अभावमा कार्यालयका हरेक पक्षमा नकारात्मक प्रभाव पर्ने भएकाले कार्यालयमा स्रोत साधनको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्दछ है। ठिक छ, ल यसरी लेख्नुहोस्। अनि संस्थागत सुशासनको पाटो के हुन्छ? कमजोर हुन्छ भनेर पनि भन्न सक्नुहुन्छ। ठिक छ, ल यसमा चाहिने भन्दा बढी क्वेसन सोधिएको जस्तै लागेको छ मलाई भन्नुभएको छ। के चाहिने भन्दा बढी सोधियो भन्नुहोस् त। ल एउटा यो भयो, ठिक छ, एउटा क्वेसन यो भयो। अब यसलाई मैले हटाएँ है, हिँड्ने बेलामा आफ्नो हिसाबले निष्कर्ष लेख्ने हो, कसरी लेख्नुहुन्छ लेख्नुहोस्। एउटा यो भयो, अब यसलाई मैले हटाएँ, ठिक छ, हटाउँदा हुन्छ नि यो। ओके, ल यसलाई ल यो एक्जिस्ट कार्यालय स्रोत साधनको अभावमा पर्ने प्रभाव यो भयो। अब प्रतिवेदनलाई परिभाषित गर्दै प्रतिवेदन लेखनका विधि र प्रक्रियाबारे वर्णन गर्नुहोस् भनेको छ। अब यो यसमा चाहिँ प्रतिवेदन लेखन अथवा प्रतिवेदनलाई परिभाषित गर्न सक्नुहुन्छ एउटा है। प्रतिवेदन भनेको के हो? प्रतिवेदन पहिलो छ प्रतिवेदन है। प्रतिवेदन भनेको कुनै पनि घटना, कार्य, योजना, अपराध आदिको सम्बन्धमा है। सर आज क्युआर आउँछ कि नै? यसमा त क्युआर त आउँदैन है। कर्मचारीको मनोबल पछि के हुन्छ? मनोबल कमजोर हुन्छ, कर्मचारीको मनोबल कमजोर हुन्छ हैन। अनि चाहिँ कार्यक्षमता पनि, कर्मचारीको कार्यक्षमतामा पनि के हुन्छ? ह्रास आउँछ, हो कि होइन? स्रोत साधनै छैन भने त कसरी काम गर्ने हो र? ठिक छ। अनि कार्यालय व्यवस्थापन कार्य के हुन्छ? कमजोर हुन्छ, हो। अरू कार्यालयका समग्र व्यवस्थापकीय पाटोहरू के हुन्छन्? फितलो हुन्छन् भनेर भन्न सक्नुहुन्छ। प्रतिवेदन भनेको कुनै पनि घ का यो अ याद गर्दा हुन्छ क्या, घटना, कार्य, योजना, अपराध हो, अपराध आदिको के अध्ययन, छानबिन र अनुसन्धानको दौरानमा कुनै पनि घटना, कार्य, योजना, अपराध, अध्ययन, अपराध आदिको के भन्नुहोस्, अध्ययन, छानबिन र अनुसन्धानको दौरानमा अर्थात् क्रममा फ्रेस हेरिरहेको छैन सर भन्नुभएको छ। के भयो त आज? ल प्रतिवेदनको कुनै पनि घटना, कार्य, योजना, अपराध आदिको अध्ययन, अनुसन्धान त्यसपछि के र छानबिनको दौरानमा, छानबिनको क्रममा प्राप्त तथ्याङ्कहरूको तथ्य प्राप्त तथ्य तथ्याङ्कहरूको सिलसिलेवार भन्न सक्नुहुन्छ है। सिलसिलेवार प्रस्तुतिकरण सहितको लिखित दस्तावेजलाई के भनिन्छ? प्रतिवेदन भनिन्छ, प्रतिवेदन भनिन्छ। अब एक नम्बरमा सोधेको छ, योभन्दा धेरै लेख्न सक्नुहुन्न। अब अर्को प्रतिवेदन तयार गर्ने विधि हो, गर्ने विधि। अब विधि र प्रक्रियामा एउटै राख्न सक्नुहुन्छ, तर विधि र प्रक्रियामा थोरै फरक छ है। विधि अलिकति के हुन्छ भन्दाखेरि तरिका अर्थात् कस्ता कस्ता उपायहरू अवलम्बन गरेर चाहिँ तपाईँको प्रतिवेदन तयार गर्न सकिन्छ भन्ने हुन्छ। प्रक्रिया चाहिँ के हुन्छ भन्दाखेरि त्यसका चरणहरूको समग्रता हो क्या प्रक्रिया भनेको। सुरुको चरणमा के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भन्ने हो। ल अब एउटा त तथ्यमा आधारित प्रतिवेदन लेखन विधि एउटा लेख्नुहोस्। त्यसपछि अर्को चाहिँ तथ्यमा आधारित भइसकेपछि सरल उद्देश्यमा आधारित भनौँ न, उद्देश्यमा आधारित प्रतिवेदन लेखन विधि। ठिक छ। ल, त्यसै सरल र स्पष्ट है भाषाको। त्यसपछि संक्षिप्त प्रतिवेदन हो, संक्षिप्त प्रतिवेदन लेखन विधि हो। संक्षिप्त भनेको मुख्य मुख्य घटनाहरूलाई उल्लेख गर्ने र प्रतिवेदन तयार गरिदिने। ठिक छ। ल, त्यसपछि अर्को क्रमबद्ध तार्किक प्रतिवेदन लेखन विधि हो, विधि। त्यसपछि बृहत र व्याख्यात्मक प्रतिवेदन लेखन विधि भनेर यी कुराहरू कतिवटा 1 2 3 4 5 6 वटा भयो, यति मात्रै लेखौँ है। विधिमा यति नै लेखौँ। ल, तथ्याङ्कमा आधारित प्रतिवेदन लेखन विधि, त्यसपछि उद्देश्यमा आधारित प्रतिवेदन लेखन विधि, सरल र स्पष्ट भाषाको प्रयोग गर्ने विधि, त्यसपछि संक्षिप्त प्रतिवेदन लेखन विधि, अनि क्रमबद्ध र तार्किक प्रतिवेदन लेखन विधि, बृहत र व्याख्यात्मक प्रतिवेदन लेखन विधि भनेर यति 4-5 वटा लेख्न सक्नुहुन्छ। ठिक छ नि। ल, अब निष्पक्ष सार्वजनिक निकायमा सञ्चालित कार्यक्रमको समापन पश्चात कार्यक्रमको समग्र लागत प्रभाव र उपलब्धि समेटेर तयार गरेको एकदम राम्रो, यो पनि लेख्न सक्नुहुन्छ हो। सार्वजनिक निकायलाई समेट्नु भयो भने यसरी लेख्न सक्नुहुन्छ। सार्वजनिक निकायमा सञ्चालित कार्यक्रमको समापन पश्चात कार्यक्रमको समग्र लागत प्रभाव र उपलब्धि समेटेर तयार गरिएको लिखित दस्तावेज नै प्रतिवेदन हो, मजाले लेख्न सक्नुहुन्छ है, त्यो पनि लेख्न सक्नुहुन्छ। ल, यो चाहिँ विधिहरू भए, यसलाई हटाएँ मैले। अब प्रक्रियाको लागि त के के गरिन्छ, चरणबद्ध कार्यहरू, त्यो तिनवटा ढाँचाहरू अग्रभाग, मध्यभाग र पृष्ठभाग लेखिदिए हुन्छ, होइन भने यस्तो गर्ने। ल, यसलाई हटाएँ मैले है, लेख्नुभयो नि यो त विधि मात्रै हो नि, प्रक्रिया बाँकी नै छ नि, त्यही भएर यति मात्रै लेखेँ मैले। प्रक्रिया अझै बाँकी छ, यही धेरै लेख्नुभयो भने त अनि प्रक्रिया कहाँ जानुहुन्छ? विधि र प्रक्रिया दुईटा सोधेको छ नि होइन। ल ठिक छ, त्यही भएर यति मात्रै लेखेँ। अब प्रतिवेदन लेखन प्रक्रिया हो, दोस्रो पार्ट कि तेस्रो पार्ट क्वेसनको प्रतिवेदन लेखन प्रक्रिया। प्रक्रिया भनेको कतिवटा चरणहरूमा तयार गरिन्छ। पहिलो कुरा त योजना निर्माण गर्ने हो। ल, योजना बनाउने, त्यसपछि उद्देश्य के भयो, योजना बनाउने, समस्या पहिचान गरी उद्देश्य निर्धारण गर्ने हो, उद्देश्य निर्धारण गर्ने। ल ठिक छ। त्यसपछि उद्देश्य निर्धारण गरिसकेपछि के गर्ने, तथ्याङ्क सङ्कलन गर्ने हो। तथ्याङ्क सङ्कलन गरिसकेपछि तथ्याङ्क विश्लेषण गर्ने हो, विश्लेषण गर्ने, विश्लेषण गरिसकेपछि निष्कर्ष निकाल्ने हो कि होइन? ल ल विश्लेषण गर्ने, त्यसपछि लेखन गर्ने हो, अनि ढाँचा तयार गर्ने है, प्रतिवेदनको ढाँचा तयार गर्ने हो, ढाँचा तयार गर्ने।
ढाँचा तयार गरिसकेपछि प्रतिवेदन लेखन गर्ने। त्यसपछि के गर्ने? सम्पादन गर्ने पनि भन्न सक्नुहुन्छ है। ल, परीक्षण र सम्पादन गर्ने। त्यसपछि के गर्ने? सम्बन्धित निकायमा प्रस्तुत गर्ने। यति चरणमा चाहिँ यो चाहिँ के गरिन्छ? प्रतिवेदन लेखिन्छ। यति चरणमा तयार गरिन्छ। यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। ल, अतः घटनाको के? घटनाको सत्यपरक, तथ्यपरक र तर्कपरक विश्लेषण गर्ने दस्तावेजको रूपमा रहेको चाहिँ प्रतिवेदन लेखन गर्दा माथि प्रस्तुत लगायतका विधि र प्रक्रियाको अवलम्बन गर्न सकिन्छ भनेर हिँड्ने बेलामा एक लाइन भनिदिए हुन्छ। ल, यो भयो, ठिक छ नि। योजना बनाउने, समस्या पहिचान गरी उद्देश्य निर्धारण गर्ने, तथ्याङ्कको सङ्कलन गर्ने, विश्लेषण गर्ने, प्रतिवेदनको ढाँचा तयार गर्ने, प्रतिवेदन लेखन गर्ने, परीक्षण र चाहिँ सम्पादन गर्ने, त्यसरी सम्बन्धित निकायमा प्रस्तुत गर्ने, प्रस्तुतिकरण गर्ने भने नि हुन्छ है। यसरी तपाईँहरूले यो लेख्न सक्नुहुन्छ। यसलाई हटाएँ मैले। अब क्वेसन नम्बर कतिमा पुग्यौँ हामी? 3 मा। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको महत्त्व उल्लेख गर्नुहोस् हो। ल, अब अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको महत्त्व हो। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको महत्त्व भन्ने छ हो। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको महत्त्व के छ त? ठिक छ नि। ल, अन्त्यमा के भन्ने भन्नुभएको छ? अब हेर्नुहोस् है, के भन्ने भन्दा है, घटनाको सत्यपरक, तथ्यपरक विश्लेषण गर्ने दस्तावेजको रूपमा रहने प्रतिवेदन तयार गर्दा उपयुक्त विधिको छनौट गरी क्रमिक र व्यवस्थित है तयार गर्दा चाहिँ उपयुक्त विधिको छनौट गरी क्रमिक र व्यवस्थित प्रक्रियाको अवलम्बन गर्नुपर्दछ। ठिक छ नि। ल, यसरी लेख्न सक्नुहुन्छ है। ल, क्रमिक र व्यवस्थित प्रक्रियाको अवलम्बन गर्न सकिन्छ। ल, यति भन्न सक्नुहुन्छ। गर्नुपर्दछ, गर्न सकिन्छ, अब जे भन्नुहुन्छ ठिक छ। उपयुक्त विधिको पनि छनौट गर्नु पर्यो। अनि चाहिँ यो चाहिँ तिनवटा भागमा सोधेको छ क्या क्वेसनलाई। एउटा चाहिँ भनेको के हो सोध्यो है, भनेको के हो सोध्यो, घटनाको सत्यपरक, तथ्यपरक र तथ्यपरक विश्लेषण गर्ने दस्तावेज हो, त्यसको लागि यो निष्कर्ष। अनि प्रतिवेदन तयार गर्दा उपयुक्त विधिको छनौट, विधिहरूको लागि उपयुक्त विधि छनौट गर्नुपर्छ र प्रक्रियाको लागि क्रमिक र व्यवस्थित प्रक्रियाको अवलम्बन गर्नुपर्दछ, क्रमिक र व्यवस्थित चरणहरूको अवलम्बन गर्नुपर्दछ भनेर भन्न सक्नुहुन्छ है। अब यो के आउँछ त्यति बेला माइन्डमा त्यो लेख्ने कुरा हो कि यो घोकेर जाने होइन तपाईँहरूले है। यस कुरामा चाहिँ तपाईँहरूले धेरै उ गर्नु हुँदैन, ठिक छ।
त्यति बेला तपाईँको माइन्डमा जे आउँछ त्यही लेखिने हो क्या, सरले लेखाएको पनि आउँदैन त्यति बेला, त्यस्तो हुन्छ। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगको महत्त्व भन्ने छ। अब यो सजिलै छ, तपाईँहरू आफै पनि लेख्न सक्नुहुन्छ। आधुनिक प्रविधिको कुरा आयो भने आधुनिक प्रविधिले जहिले पनि कामलाई स्मार्ट, इफेक्टिभ र इफिसियन्ट बनाउँछ। अर्को कुरा समय, लागत र श्रमको बचत गरी value for time, value for money र भ्याल्यु फर के कायम गर्दछ लेख्ने र भन्नुभएको छ। निष्कर्ष सबैमा लेखेको राम्रो हुन्छ, बरु सानो लेख्न तर लेख्नु है। ल ठिक छ, ओके। हिँड्ने बेला अतः अभिलेख के अरे प्रतिवेदन लेखनको लागि माथि प्रस्तुत विधि र प्रक्रियाको अवलम्बन गर्न सकिन्छ भनेर लेखिदिए नि भयो। ल अब ध्यान दिनुहोस् है, आधुनिक प्रविधिको प्रयोगको महत्त्व के रहेको छ त। मैले सबभन्दा पहिला त अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भने के हो त्यसलाई डिफाइन गर्न सक्नुहुन्छ है। अभिलेखको प्राप्ति वा सिर्जनादेखि धुल्याउने सम्मका चरणबद्ध क्रियाकलापहरूमा कम्प्युटरको प्रयोग गर्ने कार्य के हो? अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, अर्थात् कम्प्युटर एवं प्रविधिमा आधारित अभिलेख व्यवस्थापनलाई अभिलेख व्यवस्थापनमा चाहिँ के भन्छ, आधुनिक प्रविधिको प्रयोग भन्दा हुन्छ। अर्थात् अभिलेख व्यवस्थापन कार्यमा कम्प्युटर तथा विद्युतीय उपकरणहरूको प्रयोग गर्नुलाई के भनिन्छ, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग भनिन्छ। यसको महत्त्वलाई निम्नलिखित बुँदाहरूबाट प्रस्तुत गर्न सकिन्छ। अर्थात् निम्नलिखित अर्थात् देहाय बमोजिम अर्थात् है देहाय अनुसार प्रस्तुत गर्न सकिन्छ भनेर भन्न सक्नुहुन्छ। अब त्यो भने त्यही हो। अब के यसले के गर्छ, पहिलो कुरो त के गर्छ भन्दाखेरि कार्यालयमा अभिलेख व्यवस्थापन कार्यलाई चाहिँ प्रभावकारी बनाउँछ, अभिलेख व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउँछ। अर्को चाहिँ के बनाउँछ भन्दा यसले चाहिँ कार्यमा चाहिँ प्रभावकारिता र नतिजामा चाहिँ शीघ्रता ल्याउँछ। अर्को value for time, value for money र भ्याल्यु फर चाहिँ के सर्भिस कायम गर्छ, समय लागत। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि कार्यालयको स्थान जोगाई कार्यालयलाई आकर्षक बनाउन मद्दत गर्दछ, यो पनि भयो। त्यसपछि यसले चाहिँ के गर्छ, खोजिएको अभिलेख खोजिएको समयमा तुरुन्त भेट्टाउन पनि मद्दत गर्दछ। अर्को के पनि गर्दछ यसले भन्दाखेरि अभिलेख चोरी हुने, लुटिने, नष्ट हुने, सड्ने हो कि न, गल्ने प्रवृत्तिको के गर्छ, अन्त्य गर्दछ। अनि अर्को के गर्छ यसले भन्दाखेरि अभिलेखको आवश्यक अनुसार गोपनीयता कायम गर्न पनि के गर्छ, मद्दत गर्छ। अभिलेख व्यवस्थापनलाई पारदर्शी अनि चाहिँ के गुणस्तरीय र जवाफदेही बनाउँदछ, हो कि होइन। नयाँ कर्मचारीलाई काम गर्न सहज बनाउँदछ, यो पनि भयो। अरू के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि ल यसले कार्यालयका कार्यहरूलाई के गर्छ, इफेक्टिभ, इफिसियन्ट र इकोनोमिक बनाउन पनि मद्दत गर्दछ। यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ, यही हो लेख्ने, ठिक छ। ल एकदम निर्णयकर्तालाई पनि सजिलो गर्छ नि त है, खोजेको बेला सजिलै चाहिँ सूचना उपलब्ध गराएर निर्णय निर्माणमा पनि के गराउँछ, शीघ्रता कायम गराउँछ, मजाले मानवीय त्रुटिको अन्त्य गर्दछ। गजब, कस्तो राम्रो बुँदाहरू भन्दै हुनुहुन्छ तपाईँहरूले, यसरी लेख्ने, ठिक छ। ओके, ई गभर्नेन्सको कुरा एकदम ठिक छ हो। त्यो ई गभर्नेन्सद्वारा सुशासन कायम गर्न चाहिँ निष्कर्षमा लेखिदिनु होला क्या, कुरा बुझ्नुभयो हो। त्यसलाई चाहिँ निष्कर्षमा, त्यसलाई छोड्ने, के गर्न, डिस्ट्रोय गर्न भन्नुभएको छ, ठिक छ। यसरी मिलाएर लेख्ने हो तपाईँहरूले है, यसरी मिलाएर लेख्ने हो। I hope सक्नुहुन्छ। 8-10वटा बुँदा पुर्याए भयो क्या, धेरै लेख्नु पर्दैन। एउटा चाहिँ तपाईँहरूले स्मार्ट, इफेक्टिभ र इकोनोमिकको कुरा नछोड्नु होला। त्यसपछि अर्को के नछोड्नु होला भन्दाखेरि समय, श्रम र लागतको बचत गरी value for time, value for money कायम गर्छ भन्ने कुरो गर्नु होला। अनि चाहिँ जो अभिलेख चाहिँ नष्ट हुने, सड्ने, गल्ने जुन प्रवृत्ति छ त्यसको अन्त्य गर्दछ भन्ने कुरा, अनि कार्यालयको स्थान जोगाई यसलाई आकर्षक बनाउँदछ भन्ने कुरा नछोड्नु होला। त्यसपछि अर्को चाहिँ ई गभर्नेन्सको आधार तय गर्छ भन्दा भयो, त्यसलाई चाहिँ हो नीति निर्माणको लागि आवश्यक पर्ने सूचना सहजै उपलब्ध गराउँछ भन्ने कुरो, नयाँ कर्मचारीलाई काम गर्न के बनाउँछ, सहज बनाउँछ, मानवीय त्रुटिलाई के गर्छ, कम गर्छ लगायतका कुराहरू भविष्यमा प्रमाणको रूपमा पेश गर्न भन्न सक्नुहुन्छ। त्यो त भन्न सकियो है, ठिक छ नि। हो, गोपनीयता कायम गर्न है, गोपनीयता कायम गर्न पनि भन्न सक्नुहुन्छ, ठिक छ नि। ल अब यति भन्नुभयो भने लगभग यी मेन मेन कुरा नछोड्नु, बाँकी गफ दिने कुराहरू त जति बढी पुर्याउन सक्नुहुन्छ टाइमभित्र पुर्याउँदा हुन्छ है, बढीभन्दा बढी रिपिट नगर्नु होला, बढी पुर्याउँदा फरक पर्दैन। अनि कार्यालयको काम कारवाहीलाई इफेक्टिभ, इफिसियन्ट र इकोनोमिक बनाउन भन्न सक्नुहुन्छ हो। यो कुरालाई चाहिँ तपाईँहरूले ल गर्नुहोला, ठिक छ। ल अब यति भएपछि हिँड्ने बेलामा के भन्न सक्नुहुन्छ? ल अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगले ई गभर्नेन्सको आधार निर्माण गरी चाहिँ सुशासन कायम गर्न समेत मद्दत गर्दछ भनेर भन्न सक्नुहुन्छ। अर्थात् के भन्न सक्नुहुन्छ? कार्यालय व्यवस्थापन र अभिलेख व्यवस्थापनमा चाहिँ ई गभर्नेन्स अर्थात् यो के भन्छ कम्प्युटरको प्रयोग गरी चाहिँ सुशासनको आधार निर्माणतर्फ ध्यान दिनु जरुरी छ। कसरी लेख्नुहुन्छ आफ्नो हिसाब से पो गरिदिएछु त मैले। ल यति कुरा बुझ्नुहोस्, मजाले आफ्नो हिसाबले मिलाएर ल्याङ्ग्वेज मिलाएर लेख्नु होला, यो धेरै ठुलो कुरो नि होइन। चलानीको परिचय दिई नेपाल सरकारका कार्यालयमा प्रचलित चलानी किताबको नमुना तयार गर्नुहोस् भनेको छ। अब चलानी किताबको नमुना तपाईँहरूलाई थाहै छ, चलानीको परिचय पनि थाहै छ, यसमा मैले टाइम वेस्ट गरिनँ। ल यसलाई हटाएँ मैले। कार्यालय भनेको के हो, यसका विशेषताहरू उल्लेख गर्दै कार्यालय व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने उपायहरू सुझाउनुहोस् भनेर 3 2 3 5 5 10 नम्बरमा सोधेको रहेछ। अब कार्यालय भनेको के हो भन्ने कुरो तपाईँहरूलाई थाहै छ। सङ्गठनका दैनिक प्रशासनिक र व्यवस्थापकीय कार्यहरू सफलतापूर्वक सम्पादन गर्न स्थापित संयन्त्रलाई चाहिँ कार्यालय भनिन्छ हो। यो काम गर्ने स्थान मात्र नभई आफैमा एउटा कार्य समेत हो। यो चाहिँ अर्थात् यसमा अर्थात् यो के भन्न सक्नुहुन्छ, भौतिक, आर्थिक, मानवीय, अभौतिक, प्राविधिक लगायतका स्रोत साधन र प्रक्रियाको संयोजनद्वारा बनेको हुन्छ भनेर भन्न सक्नुहुन्छ हो। ल नमुना पनि अनिवार्य सोध्छ भन्नुभएको छ। नमुना म्याक्सिमम चोटि सोधेको छ है, त्यो सोध्ने हो, त्यो इम्पोर्टेन्ट हो, त्यो हेर्नु होला, मजाले याद गरिराख्नुहोस्, ठिक छ। अब हेर्नुहोस् है, कार्यालयको परिचय अब 2 नम्बरमा सोधेको छ, 4-5 बुँदाहरू लेख्ने हो, सकियो। अब यसका विशेषताहरू, कार्यालयका विशेषताहरू के हुन् त, कार्यालयलाई तपाईँहरूले कसरी चिन्नुहुन्छ है, त्यही लेख्ने हो कार्यालयका विशेषतामा। अब मेरा विशेषता भनेको मलाई चिनाउने, जनाउने, मसँग टाँसिएका गाँसिएका सबै कुराहरू मेरा विशेषता हुन् है। अब मेरो विशेषता लेख्नु पर्यो भने तपाईँहरूले लेख्न सक्नुहुन्छ हो। ल कार्यालय भनेको कार्यालयका विशेषतामा के के लेख्न सकिन्छ त? कार्यालयका विशेषता कति नम्बरमा सोधेको छ? 3 नम्बरमा सोधेको छ हो। ल अब हेर्नुहोस् है, भौतिक र अभौतिक स्रोतको संयोजनबाट के गरेको हुन्छ, बनेको एउटा बुलेट, ठिक छ। अर्को है, सङ्गठनको के उद्देश्य हासिल गर्ने आधार हो, आधार। अर्को के, ल सेवा प्रवाह गर्ने स्थल हो, अनि सूचना केन्द्र हो। त्यसपछि अभिलेख व्यवस्थापन केन्द्र, ठिक छ नि। ल त्यसपछि अर्को कार्यालय भनेको सेवा प्रदायक र सेवाग्राही बीच भेटघाट हुने है, भेटघाट हुने स्थल हो, स्थल। त्यसपछि अर्को के, सङ्गठनको के, सङ्गठनको सञ्चालक तथा व्यवस्थापक संयन्त्र हो कि होइन? अरू के लेख्न सकिन्छ? 1 2 3 4 5 6 7 वटा पुगिसक्यो, एउटा थप्न सक्नुहुन्छ। एकदम ठिक छ। ल सङ्गठनको अनुहार, यो मन पर्यो मलाई, face of the organization. ल 7-8 वटा पुग्यो भने 3 नम्बरमा योभन्दा धेरै नलेख्ने। जनसम्पर्क एकदम ठिक छ, गुड। सङ्गठनको कार्यस्थल, सूचना, समन्वय, सञ्चार के हो, यसरी लेख्न सक्नुहुन्छ, छुट्टै छुट्टै मिलाएर लेख्न सक्नुहुन्छ, ठिक छ नि। हो ल यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल एकदम ठिक छ। मैले भनिसकेँ सुरुमै, के अरे सेवा प्रवाह गर्ने स्थल भनिसकेँ नि मैले। ल, यो चाहिँ कार्यालयका विशेषताहरू भयो। अब कार्यालय व्यवस्थापनलाई प्रविधि मैत्री बनाउन के गर्न सकिन्छ, अब त्यो गर्नुहोस् भनेको छ। अब पहिलो कुरो त यस्तो टाइपको क्वेसन आयो भने तपाईँहरूले सोच्ने क्या, अब याद छैन भने पनि अलिकति माइन्ड लाउने। नीति, संस्था, व्यक्ति, प्रक्रिया र स्रोत साधनलाई मिलाएर 5वटा बुलेट बनाउँ त। ल, एउटा कुरो त के, प्रविधि मैत्री बनाउनका लागि त प्रविधि मैत्री नीतिको निर्माण गर्नु पर्यो कि परेन भन्नुहोस् त? ल भन्नुहोस् त, प्रविधि मैत्री नीतिको निर्माण र कार्यान्वयन गर्ने पहिलो कुरो त, ठिक छ। पहिलो कुरो के गर्नु पर्यो, तर सबैको उल्लेख्नु होला है। जस्तो सुरुमा मैले के भने, कार्यालय, कार्यालय भनेको के हो भनेको छ, कार्यालय, ठिक छ नि, त्यसको परिचय दिने। त्यसपछि दोस्रो शीर्षकमा के सोधेको छ तपाईँहरूको, कार्यालयका विशेषता सोधेको छ, हो, कार्यालयका विशेषता, ठिक छ, कार्यालयका विशेषता। त्यसपछि तेस्रो पार्ट अफ the question के छ भन्दा, यसलाई कार्यालय व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने उपाय हो, प्रविधि मैत्री बनाउने के त उपाय भनेर अन्डरलाइन गर्ने, सिधा सिधा, ठिक छ नि, टक्क टक्क बुलेटहरू लेख्ने। पहिलो बुलेटमा के भने मैले, प्रविधि मैत्री नीतिको निर्माण, तर्जुमा र कार्यान्वयन गर्ने पहिलो कुरो, ठिक छ। अनि अर्को कुरो प्रविधिमा आधारित दर्ता चलानी प्रणालीको के गर्ने, अवलम्बन गर्ने, ठिक छ। अनि सूचना व्यवस्थापनको लागि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको चाहिँ प्रयोग गर्ने, ठिक छ नि। त्यसपछि अर्को, अब नीतिबाट लगभग भयो, अब संस्थाबाट है, ल संस्थागत संरचनाहरूलाई प्रविधि मैत्री बनाउने, अर्थात् प्रविधि मैत्री संस्थागत संरचनाहरूको के गर्ने, निर्माण गर्ने, ठिक छ। अब व्यक्ति है, प्रविधि मैत्री जनशक्ति अर्थात् प्रविधिगत जनशक्तिको के गर्ने, उत्पादन गर्ने, ठिक छ। र उपलब्ध जनशक्तिलाई चाहिँ तालिम दिई के बनाउने, प्रविधि मैत्री बनाउने भन्नु पर्यो। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि, ल एकद्वार प्रणाली निर्माण गरी त्यसबाट के गर्ने, सेवा प्रवाह गर्ने। अभिलेख व्यवस्थापनमा कम्प्युटरको अधिक प्रयोग गर्ने, ठिक छ, यो पनि भयो, ठिक छ। अब यो कार्यालय व्यवस्थापनलाई भनेको छ भने यो अभिलेख व्यवस्थापनको कुरा मैले जोडेँ। अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि, ल प्राविधिक स्रोत साधनहरूको व्यवस्था मिलाउने, यो पनि भयो, ठिक छ, यो पनि भयो। संस्था प्रक्रिया है, ल कार्यप्रणाली, परम्परागत कार्यप्रणालीलाई चाहिँ के गरी विस्थापन गरी आधुनिक र प्रविधिगत कार्यप्रणाली चाहिँ के गर्ने, अवलम्बन गर्ने, यो पनि भन्न सक्नुहुने भयो, ठिक छ नि। अनि यो डिजिटल साक्षरता चाहिँ के गर्ने, अभिवृद्धि गर्ने, ठिक छ। हो, यी कुराहरू तपाईँहरूले लेख्न सक्नु, इन्फ्रास्ट्रक्चरका कुराहरू हो कि होइन, ल आइसिटी सिस्टमका कुराहरू, ठिक छ, एकदम ठिक छ। ल अब यो कुराहरू तपाईँहरूले गर्नु पर्यो, ठिक छ नि। ल अब लेख्नु पर्ने भयो, लेख्नुहोस् है। पहिलो कुरो त के, प्रविधि मैत्री नीतिको तर्जुमा र कार्यान्वयन गर्नुपर्ने, ठिक छ नि, एउटा। दोस्रो के भन्दाखेरि, ल अभिलेख व्यवस्थापनमा कम्प्युटरको अधिक प्रयोग गर्ने, ठिक छ, गर्ने। ल अनि अर्को के भन्दाखेरि सूचना व्यवस्थापनको लागि एमआइएस है, एमआइएस को प्रयोग गर्नुपर्ने, ठिक छ नि, गर्नुपर्ने, यो पनि भयो। अर्को के भन्दाखेरि प्रविधि मैत्री प्रविधिगत सिपयुक्त जनशक्ति उत्पादनमा जोड दिनुपर्ने हो, जोड दिने, ठिक छ। अनि कार्यालयमा कार्यरत जनशक्तिलाई समय समयमा तालिम दिने हो, तालिम दिनुपर्ने, ठिक छ नि। ल, त्यसपछि कार्यालयमा वेबसाइटको, ठिक छ नि, वेबसाइटको व्यवस्था मिलाउनु पर्ने अर्थात् मिलाउने, ठिक छ नि, मिलाउने। त्यसपछि प्रविधि मैत्री सङ्गठन संरचना निर्माण गर्ने, यता लेखेँ ल मैले, ल प्रविधि मैत्री सङ्गठन संरचना निर्माण गर्ने, ठिक छ। अनि प्रविधि जन्य स्रोत साधनको व्यवस्था तथा प्रबन्ध मिलाउने, ठिक छ नि, प्रबन्ध मिलाउने, ल मिलाउने। अरू के छ, ठिक छ। अनि विद्युतीय दर्ता चलानी र फाइलिङ प्रणाली अवलम्बन गर्ने, ठिक छ। ल विद्युतीय दर्ता चलानी तथा हुन त अभिलेख व्यवस्थापनमा फाइलिङ प्रणाली अवलम्बन गर्नुपर्ने हो, गर्नुपर्ने। अब राज्यले चाहिँ यो यस विद्युतीय शासनको लागि विद्युतीय शासनलाई चाहिँ प्राथमिकता राखी चाहिँ प्राथमिकतामा राखी बढी बजेट चाहिँ छुट्याउनु पर्ने लगायतका कुराहरू हामी यसमा लेख्न सक्छौँ, ठिक छ। इन्फर्मेसन एन्ड टेक्नोलोजीको प्रयोग गर्ने, आइसिटी को अत्याधिक प्रयोग गर्ने, के को? आइसिटी को अत्याधिक प्रयोग गर्ने हो। अनि त्यसपछि विभिन्न सिस्टमहरू निर्माण गर्ने हो, सफ्टवेयर तथा सिस्टमहरू के गर्ने, निर्माण गर्ने भनेर भन्न सक्छौँ, ठिक छ नि। पहिलो प्रविधि मैत्री नीतिको तर्जुमा र कार्यान्वयन गर्ने, दोस्रो अभिलेख व्यवस्थापन कम्प्युटरको अधिक प्रयोग गर्ने, तेस्रो सूचना व्यवस्थापनको लागि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रयोग गर्नुपर्ने, प्रविधिगत सिपयुक्त जनशक्ति उत्पादनमा जोड दिने, कार्यालयमा कार्यरत जनशक्तिलाई समय समयमा के गर्ने, तालिम दिनुपर्ने, प्रविधि सञ्चाल कसरी चलाउने भन्ने तालिम दिनुपर्ने, त्यसै कार्यालयमा वेबसाइटको व्यवस्था मिलाउने, त्यसपछि आइसिटीको अत्याधिक प्रयोग गर्ने, अनि प्रविधि मैत्री सङ्गठन संरचना निर्माण गर्ने, प्रविधिजन्य स्रोत साधनहरूको प्रबन्ध मिलाउने, विद्युतीय दर्ता चलानी फाइलिङ प्रणालीको अवलम्बन गर्नुपर्ने। त्यसपछि अर्को चाहिँ विद्युतीय साक्षरता हो, विद्युतीय साक्षरता अभिवृद्धिमा जोड दिने, ठिक छ नि, विद्युतीय साक्षरता अभिवृद्धिमा जोड दिने, यी कुराहरू लेख्ने हो, ठिक छ। ओके, एकदम ठिक छ। पेपरलेस गभर्मेन्टको अवधारणालाई चाहिँ प्रभावकारी, एकदम ठिक छ, साइबर सेक्युरिटीको चाहिँ मजबुत व्यवस्था मिलाउने हो, यो पनि लेख्न सक्नुहुन्छ। साइबर सेक्युरिटीका कुरा जोड्न सक्नुहुन्छ। यो लेख्नुहोस् कि जति सकिन्छ लेख्नुहोस् मजाले। अब यति भनिदिएँ मैले, बाँकी एक दुईवटा त तपाईँहरू थप्नुहोस् न है। ल सकिन्छ, यो गाह्रो विषय होइन, तर बुझ्नु पर्यो प्रविधिलाई माइन्डमा राखेर के के गर्ने त, कार्यालय व्यवस्थापनका लागि के के हुन्छ त है, कार्यालय व्यवस्थापन कुन कुन तरिकाले गर्न सकिन्छ, त्यसमा चाहिँ के गर्ने, प्रविधिको प्रयोग गर्ने सकियो। यो कुराहरू हजुरहरूले लेख्न सक्नुहुन्छ। अब आयो कुरो 6 नम्बर क्वेसनको। 6 नम्बर के छ, फाइलिङका प्रकारहरू चर्चा गर्नुहोस् भनेको छ। 10 नम्बरमा सोधिएको छ। अब परम्परागत पहिलो कुरो ल फाइलिङका प्रकारहरू हो, उत्तर, ठिक छ, फाइलिङका प्रकारहरू। ल फाइलिङका प्रकारहरू भन्ने एक लाइन परिचय दिन सक्नुहुन्छ तपाईँहरूलाई। के भन्न सक्नुहुन्छ भन्दाखेरि ल कार्यालयमा कार्य सम्पादनको दौरानमा सिर्जना भएका वा अन्य कार्यालयहरूबाट प्राप्त भएका महत्त्वपूर्ण कागजपत्र अनि चाहिँ के कागजपत्र, त्यसपछि दस्तावेज, प्रतिवेदन, प्रलेख आदिलाई चाहिँ फाइल तयार गरी क्रमबद्ध ढङ्गले सुरक्षित एवं व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ? फाइलिङ भनिन्छ भन्नु पर्यो है, फाइलिङ भनिन्छ। ठिक छ। अनि यो अभिलेख व्यवस्थापनको पूर्व शर्त वा आधार स्तम्भको रूपमा रहन्छ है। अनि यसका प्रकारहरूलाई परम्परागत र आधुनिक चाहिँ गरी देहाय बमोजिम दुई भागमा व्यक्त गर्न सकिन्छ भन्ने। अब नम्बर कमा परम्परागत फाइलिङ हो, परम्परागत। अब परम्परागत फाइलिङ भित्र नम्बर 1 मा कुन फाइलिङ छ ल भन्नुहोस् त? पोके फाइलिङ हो कि होइन? पोके फाइलिङ। अब पोके फाइलिङको बारेमा एक लाइन लेख्न सक्नुहुन्छ। अब यो परम्परागत फाइलिङ लेखेर यस अन्तर्गत पुराना, यस अन्तर्गत देखाएका है, देखाएका पुराना है, पुराना फाइलिङहरू पर्दछन् भन्ने। नम्बर 1 मा लेख्ने कुन फाइलिङ? ल पोके फाइलिङ हो, पोके फाइलिङ। अब यो फाइलिङको बारेमा अलिकति तपाईहरुले लेख्नु पर्यो, एक लाइन लेख्नु पर्यो हो। अब यो त माथि त हुँदैन। एक लाइन के फाइलहरूलाई चाहिँ के गरी, फाइलहरूलाई क्रमबद्ध ढङ्गले मिलाई कोरा कपडामा बाँधेर राख्ने फाइलिङ प्रणाली के हो? पोके फाइलिङ हो भनिदिने। यति लेखे हुन्छ, योभन्दा धेरै लेख्न सक्नुहुन्न। 2 नम्बरमा तार फाइलिङ हो, तार फाइलिङ। तार फाइलिङमा तपाईहरुले के लेख्न सक्नुहुन्छ? ल काठमा अड्याइएको तारमाथि महत्त्वपूर्ण कागजपत्रहरूलाई उनेर राख्ने फाइलिङ प्रणाली के हो? तार फाइलिङ हो भनेर भन्न सक्नुहुन्छ। ठिक छ नि यसको बारेमा। ल के रे पोके फाइलिङ, तार फाइलिङ, त्यसपछि के खोपे फाइलिङ, कार्डबोर्ड फाइलिङ, के के फाइलिङहरू छन् नि, हो ती फाइलिङहरूको बारेमा एक एक लाइन एक एक लाइन तपाईहरुले लेख्नु पर्यो। ठिक छ नि, त्यति लेख्नुभयो। मिसिल फाइलिङ पनि छ, बाकस फाइलिङ पनि छ हो। यिनीहरूको बारेमा यसरी डेफिनेसन मात्रै तपाईहरुले लेख्नुभयो भने लगभग यो पुग्छ। अब आधुनिक फाइलिङ अन्तर्गत के छ? तपाईँको कम्प्युटर फाइलिङ छ, त्यसपछि ठाडो फाइलिङ छ, हो कि होइन? ठाडो फाइलिङ छ, त्यसपछि समतल फाइलिङ छ, अनि दराज फाइलिङ छ, विद्युतीय फाइलिङ छ। कम्प्युटर फाइलिङ र विद्युतीय फाइलिङ एउटै हो। यिनीहरूको पनि एक एक लाइन तपाईहरुले के गर्नु पर्यो? परिचय दिनु पर्यो। यति दिइसकेपछि तपाईहरुले के गर्न सक्नुहुन्छ? अब निष्कर्षमा लेख्न सक्नुहुन्छ। ल ठिक छ नि, लेख्न सक्नुहुन्छ मजाले, जे जे छ लेख्नु न है, जे जे छ लेख्नु। यसरी चाहिँ 10वटै लेख्ने। कतिवटा छ? झन्डै झन्डै 8-9वटा छ, 9वटा प्रकार जति छ, 9-10वटा कति छ त्यो लेख्ने। त्यसको एक एक लाइन लेख्दाखेरि झन्डै झन्डै 18-20 लाइन पुग्छ। चाहिने त्यति नै हो 10 नम्बरका लागि, धेरै टाइम वेस्ट गर्ने होइन, भोल्युम पुर्याउने हो, विदिन टाइम लेख्ने। अब टाइमभित्र जति लेखे नि हुन्छ है, फेरि म यति लेख्नुहोस् एक लाइन मात्रै लेख्नुहोस् भन्दिनँ। अब नागरिकका कर्तव्य र दायित्व पालना किन गर्नु परेको होला चर्चा गर्नुहोस् भनेको किन आवश्यकता पर्यो त यसको भन्ने हो। अब यो त सिम्पल लेख्न सक्नुहुन्छ। अब यो चाहिँ असल र सभ्य समाज निर्माण गर्न हो कि होइन, असल र सभ्य समाज निर्माण गर्न, मुलुकको सार्वभौमसत्ता र एकताको रक्षा गर्न, ठिक छ नि, अनि मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न, लोकतान्त्रिक मूल्य मान्यताहरूको अवलम्बन गर्न, ठिक छ, सभ्य समानता र सामाजिक न्यायमा आधारित समाज के अरे राष्ट्रको निर्माण गर्न, राष्ट्रिय एकता, धार्मिक सहिष्णुता, सामाजिक सामञ्जस्यता कायम गर्न लगायतका यावत कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है। नागरिकले कर्तव्य तथा दायित्व पालना किन गर्नु परेको होला भन्ने छ नि। अब यसको शीर्षक के दिनु पर्यो तपाईँहरूले? ल नागरिकले कर्तव्य तथा दायित्व पालना गर्नु पर्नाका कारणहरू भनेर कारणहरू भनेर तपाईँहरूले लेख्नुहोस् है, कारणहरू भनेर लेख्नुहोस्। अब एक लाइन दायित्व र कर्तव्यको चाहिँ डेफिनेसन दिन सक्नुहुन्छ हो। ल अब हेर्नुहोस् है, के भन्न सक्नुहुन्छ भन्दाखेरि एउटा कुरो, असल समाज र सभ्य समाज र असल राष्ट्र निर्माणका लागि नागरिकले निर्वाह गर्नुपर्ने भूमिका र वहन गर्नुपर्ने जिम्मेवारीको समग्रताको रूपमा रहेको नागरिक कर्तव्य तथा दायित्व, अर्थात् समग्रतालाई चाहिँ नागरिकको कर्तव्य तथा दायित्व भनिन्छ है। नागरिकले चाहिँ आफ्नो कर्तव्य र दायित्व पालना गर्नुपर्नेका कारणहरू निम्न बमोजिम छन् भन्ने अब लेख्ने। अघि मैले भने नि के, ल ठिक छ नि, सामाजिक सद्भाव कायम गर्नु भन्न सक्छ। ध्येय भनेको उद्देश्य, उसको ध्येय यस्तो रहेको छ, उसको उद्देश्य यस्तो रहेको छ है, यसरी ध्येय भन्न सक्नुहुन्छ। ठिक छ, अब यी कुराहरू लेख्ने हो, तपाईँहरू लेख्न सक्नुहुन्छ। मैले के भने, सभ्य समाज र असल राष्ट्र निर्माणका लागि नागरिकले निर्वाह गर्नुपर्ने भूमिका र वहन गर्नुपर्ने जिम्मेवारीहरूको समग्रतालाई नागरिक कर्तव्य तथा दायित्व भनिन्छ। नागरिकले आफ्ना कर्तव्य तथा दायित्व पालना गर्नुपर्नेका प्रमुख कारणहरू निम्न बमोजिम छन् भन्ने, ठिक छ नि। ल पहिलो कुरा त तपाईँहरूले के भन्नु पर्यो भन्दाखेरि, ल यो नागरिक चाहिँ जिम्मेवार भयो भने के हुन्छ भन्नुहोस् त। ल पहिलो कुरो त राष्ट्रिय एकता प्रवर्धन गर्न, ठिक छ। मानव अधिकार संरक्षण, एकदम ठिक छ, मानव अधिकारको पनि त संरक्षण हुन्छ नि। अनि कानुनी राज्यको प्रत्याभूति दिलाउन, हो कि होइन? कानुनी राज्यको, किनकि नागरिक जिम्मेवार भयो भने त उसले के गर्छ, कानुनले गर भनेको गर्छ, नगर भने गर्दैन, भनेपछि त कानुनी राज्य त आफै भइहाल्यो नि, होइन? ठिक छ। संविधानका विशेषता लेख्ने कि नाइँ सर भन्नुभएको छ, यसमा संविधानका विशेषता सोधेकै छैन। गुड, सभ्य र समुन्नत समाजको निर्माण गर्न एनआइकेजीले, निकजीले भन्नु, एकदम समाजमा शान्ति सुव्यवस्था तथा के अरे अमन चयन कायम गर्न, ठिक छ। अर्को कुरो न्यायमा आधारित, अर्थात् न्यायमा आधारित समतामूलक समता र समानतामूलक समाजको निर्माण गर्न, ठिक छ नि। सामाजिक सहिष्णुता र सद्भाव कायम गर्न, राष्ट्रिय एकतालाई चाहिँ के गर्न, मजबुत गर्न, अनि राष्ट्रको बृहत्तर हित अभिवृद्धि गर्न, मुलुकको सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न, अनि राज्यमा उपलब्ध स्रोत साधनको कुशल परिचालन र व्यवस्थापन गर्न, मुलुकको सर्वाङ्गीण सन्तुलित र के अरे सार्थक विकास गर्न, यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि दिगो विकासले लिएका लक्ष्यहरूको के गर्न, हासिल गर्न, ठिक छ नि। ल नागरिकले पालना गर्नुपर्ने यस्तो त कर्तव्यहरू हुन्, कर्तव्यहरू लेख्नुहोस् भने लेख्ने हो, यहाँ त त्यो भनेको छैन नि त, ठिक छ। किन चाहिँ गर्नुपर्छ त नागरिकले आफ्ना कर्तव्य र दायित्व किन चाहिँ पालना गर्नु परेको होला, पालना गर्नु परेका कारणहरू लेख्नुहोस् भनेको छ नि त, एकदम ठिक छ। सार्वजनिक सम्पत्तिको संरक्षण गर्न, ठिक छ, त्यसबाट मिलाएर लेख्न सकिन्छ। संविधान र कानुनको परिपालना गर्न, ठिक छ, हो, यी सबै मिलाएर चारवटा त्यहीँबाट चाहिँ लेख्न सक्नुहुन्छ है। त्यसलाई मिलाएर त्यो कारण चाहिँ बनाउन सक्नुहुन्छ। सोह्रौँ योजनाको लक्ष्य पुरा गर्नु, ल विश्वमा आफ्नो राष्ट्रको एकदम देशमा शान्ति सुरक्षा कायम गर्नु, ल कति आयो आयो, ल योभन्दा धेरै नबोलाउँ, ठिक छ, ओके। अब चाहिँ के आयो यहाँ, सङ्घीय संसद सचिवालय सम्बन्धी 2064 बमोजिम सभामुखको काम कर्तव्य र अधिकार। यसले चाहिँ यो सङ्घीय संसदका प्रतिनिधिहरूको चाहिँ तपाईँको के भन्छ आन्तरिक र वैदेशिक है, आन्तरिक र वैदेशिक भ्रमणको व्यवस्था मिलाउँछ यसले। अरू चाहिँ देशको उपस्थिति अन्तर्राष्ट्रिय व्यवस्थापिक, देशको व्यवस्थापकीय उपस्थिति चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मञ्चमा बोध गराउँछ, हो कि होइन? अनि चाहिँ अन्तर्राष्ट्रिय भ्रमण गर्ने पदाधिकारीहरूको चाहिँ खर्चहरू सम्बन्धी व्यवस्थापन यसले गर्दछ, यी कामहरू गर्दछ। यसको लागि सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 8, सङ्घीय कहाँ गयो फेरि, सङ्घीय संसद 2064 को दफा 8 हेर्नुभयो भने यो छ, मैले नोटमा राखिदिएको छु, यसो 4-5 वटा मात्रै काम छन्, घोक्नु पर्यो है। यो राष्ट्रिय सतर्कता केन्द्रको काम फेरिको अलिकति गरेको छ, अलिकति थपेको छ है, त्यसलाई अलिकति थपेको छ, त्यो चाहिँ हेर्नुहोस् है। यो नोटमा छ, 4-5 वटा काम छन्, लेख्नु होला तपाईँहरू आफै है। अब मैले लेखेँ भने डिट्टु त्यस्तो हुँदैन, फेरि म त्यो घोकेर लेख्दिनँ, म चाहिँ त्यो पढ्ने हो, पढेर जे बुझेँ त्यो लेख्ने हो।
त्योभन्दा तपाईँहरूले डिट्टु घोकिदिनुहोस् त्यो, ठिक छ नि। 4-5 वटा मात्रै छन् कि अरू त ठिक छ। ओके, ल यो भयो। यो भइसकेपछि अब चाहिँ आयो कुरो के को, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिचय दिँदै यसका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। प्रधानमन्त्री तथा मुलुकी शासन व्यवस्थाको अर्थात् मुलुकी प्रशासनको सर्वोच्च निकाय हो कि एपेक्स बडी भनेर तपाईँहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर सर्च गर्नुभयो र त्यसको वेबसाइटमा जानुभयो भने त्यहाँ प्रधानमन्त्री तथा मन्त्री परिषद हाम्रो बारेमा जानुभयो भने त्यही भनेको छ, एपेक्स बडी भनेर भनेको छ क्या। मुलुकी प्रशासनको सर्वोच्च निकाय अर्थात् एपेक्स बडी के हो तपाईँहरूको। अघिको प्रश्न एकचोटि फेरि भन्नुभएको छ। अघिको प्रश्न त के थियो, सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 अनुसार सभामुखको काम कर्तव्य र अधिकार भन्ने थियो। सभामुखले के गर्नुहुन्छ पहिलो कुरो भन्दा त एउटा त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थात् यो आन्तरिक तथा वैदेशिक भ्रमण, यो मतलब तपाईँको सङ्घीय संसदका सदस्यहरू भयो, त्यसपछि अरू प्रतिनिधिहरू भयो, त्यसपछि चाहिँ त्यहाँको महासचिव भयो, उसको चाहिँ आन्तरिक तथा बाह्य भ्रमण सम्बन्धी व्यवस्था मिलाउनुहुन्छ। अर्को के गर्नुहुन्छ उहाँले भन्दाखेरि चाहिँ त्यसमा लाग्ने खर्चको व्यवस्था पनि मिलाउने हो, त्यो स्वीकृत गर्ने कुरा गर्नुहुन्छ। अर्को चाहिँ देशको चाहिँ व्यवस्थापकीय उपस्थिति अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ देखाउने काम गर्नुहुन्छ। अनि सभा चलाउने काम पनि त हो नि है, ल प्रतिनिधि सभा चलाउने काम पनि हो, ठिक छ नि। यसको देखाउनु पर्यो भन्नुभएको छ। मुख्य सचिवज्यूको कार्यालय नै हो त्यो, एकदम ठिक छ। यसको देखाउनु पर्यो मतलब के देखाउनु पर्यो भन्नु त नितिनजी? ए लेखाउनु पर्यो भन्नुभयो हो, त्यो हेर्नुहोस् कि नोटमा लेखाइदिएको छु मैले। फेरि यस्तो छ क्या, घोकेको छैन नि जस्ता त्यस्तै, मैले लेखाएको लेख्नुभन्दा नि त्यसमा भएको घोक्दा राम्रो हुन्छ कि, 4-5 वटा बुलेट मात्रै छ, त्यही भएर मलाई थाहा मात्रै छ यस्तो यस्तो काम गर्छ भनेर म आफ्नो भाषामा लेख्छु क्या लेखेँ नि, त्यो भएर। ल अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिचय दिँदै यसका प्रमुख कार्यहरू मुलुकी शासनको, अर्थात् यसरी पनि मिलाउन सक्नुहुन्छ क्या, मुलुकको शासन व्यवस्थाको सञ्चालन, समग्र मुलुकको समग्र शासन व्यवस्थाको सञ्चालन व्यवस्थापन र नियन्त्रण गर्ने मुलुकी प्रशासनको सर्वोच्च निकायलाई के भनिन्छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनिन्छ। अर्थात् सर्वोच्च निकाय नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। यो चाहिँ मुख्य सचिवज्यूको है, प्रधानमन्त्रीलाई चाहिँ प्रशासनिक सेवा उपलब्ध गराउने मुख्य सचिवज्यूको कार्यालय समेत हो भनेर भन्न सक्नुहुन्छ। अर्को यसले चाहिँ राजनीतिक तथा प्रशासनिक उच्च निर्णय लिने र समग्र मन्त्रालयहरूको रेखदेख नियन्त्रण र निर्देशन गर्ने भएकोले चाहिँ यो मुलुकी प्रशासनको सदैव केन्द्रबिन्दुमा रहेको हुन्छ भनेर भन्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? यो भनेपछि योभन्दा धेरै त यसको परिचय दिइराख्नु परेन। पहिलो कुरो मुलुकी प्रशासनको सर्वोच्च निकाय हो, अर्थात् मुलुकको समग्र शासन व्यवस्थाको सञ्चालन व्यवस्थापन तथा नियन्त्रण गर्ने सर्वोच्च निकाय के हो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो, एउटा हो। अनि यो चाहिँ प्रधानमन्त्रीलाई प्रशासनिक सेवा उपलब्ध गराउने चाहिँ मुख्य सचिवज्यूको कार्यालयको रूपमा समेत रहेको हुन्छ, दोस्रो बुलेट। तेस्रो बुलेट चाहिँ राजनीतिक तथा प्रशासनिक दृष्टिकोणले उच्च निर्णय लिने अनि समग्र मन्त्रालयका कार्यहरूको रेखदेख नियन्त्रण र सञ्चालन गर्ने भएकोले यो सदैव मुलुकी प्रशासनको केन्द्रबिन्दुमा रहने गर्दछ भनेर भन्न सक्नुहुन्छ। तिनवटा बुलेट यो भयो। तिनवटा बुलेट लेखेपछि यसको परिचय हुन्छ। अब यसका कार्यहरू त कति छन्? कार्यहरू त तपाईँहरूले त्यहाँ जानुभयो भने कतिवटा कार्यहरू, झन्डै झन्डै 48वटा कार्यहरू छन् कि कतिवटा कार्यहरू छन्, यो चाहिँ तपाईँहरूले घोक्ने हो, ठिक छ नि। इम्पोर्टेन्ट क्वेसनको पिडिएफ आएन त सर भन्नुभएको छ। कस्तो इम्पोर्टेन्ट क्वेसनको पिडिएफ भन्नुभयो? त्यो यस्तो एडिकेजी, त्यो चाहिँ त्यो सङ्घीय संसद सचिवालय सम्बन्धी 2064 को दफा 8 हेर्नु होला, त्यसमा चाहिँ दिएको छ, प्रष्टसँग दिएको छ है। यसमा सभामुखका कामहरू चाहिँ 4-5वटा छन् है। यो चाहिँ यो सङ्घीय संसदको आन्तरिक तथा वैदेशिक प्रतिनिधिमण्डल सम्बन्धी कार्य गर्छ यसले। अर्को सङ्घीय संसदका पदाधिकारी सदस्य र महासचिवको चाहिँ आन्तरिक तथा वैदेशिक भ्रमण र त्यो भ्रमणको खर्च स्वीकृत गर्ने काम पनि गर्छ। दोस्रो मित्र राष्ट्रका व्यवस्थापिकासँग समन्वय सहकार्य गर्ने र चाहिँ मुलुकको व्यवस्थापकीय उपस्थिति अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ बोध गराउने कार्य पनि यसले गर्दछ।
अनि सभा सञ्चालन गर्ने कुरा त भइहाल्यो, ठिक छ नि। ल अब समितिले गरेको निर्णय कार्यान्वयनको सम्बन्धमा सरकारलाई निर्देशन पनि दिन्छ हो। यी यी कामहरू गर्ने हो। अब लेख्नुहोस् मिलाएर, ठिक छ नि। अब यो 4-5 वटा कार्य छन्, त्यसमा हेर्नु न दफा 8 मा मैले भनेको कुरो डिट्टो दफा 8सँग नमिल्न सक्छ, किनकि मैले घोकेको छैन, मैले जे बुझेको छु त्यो भनेको छु है। ल अब कार्यहरू प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यहरू त एउटा त मन्त्री परिषद सम्बन्धी कार्य गर्छ, अनि नेपाल सरकारको कार्य विभाजन र कार्य सम्पादन नियमावलीको तर्जुमा र कार्यान्वयन सम्बन्धी काम गर्छ, सबै मन्त्रालयका कार्यहरूको रेखदेख नियन्त्रण चाहिँ तपाईँको निर्देशन अनुगमन मूल्याङ्कन सम्बन्धी कार्य गर्दछ, हो कि होइन। अनि दीर्घकालीन योजनाहरू छन् नि, जस्तो आवधिक योजना तथा दीर्घकालीन रणनीति र योजनाहरूको तर्जुमा र कार्यान्वयन गर्ने कार्यहरू पनि यसले गर्दछ। चाहिँ प्रादेशिक समन्वय सम्बन्धी कार्य अन्तर प्रदेश परिषददेखि लिएर है यिनीहरू, अनि सङ्घीय अध्यादेश विधेयक यिनीहरूको चाहिँ तयार गर्ने ड्राफ्ट गर्ने सम्बन्धी कार्य गर्दछ। यस्ता यसका धेरै कार्यहरू छन्, धेरै कार्यहरू छन्। यो चाहिँ तपाईँहरूले हेर्नु पर्यो, ठिक छ नि। कर्णाली प्रदेशको लागि त पढ्नु पर्यो नि, यहाँ सङ्घको लागि पढ्नु परेन है। ल ठिक छ नि, सङ्घको लागि पढ्नु परेन, तर कर्णाली प्रदेशको लागि पढ्नु पर्यो। प्रतिवेदन कसरी लेख्ने सर? प्रतिवेदन र टिप्पणी कसरी? टिप्पणी त सोध्छ, यो प्रतिवेदन लेख्ने सोध्दैन है तपाईँहरूलाई। प्रतिवेदन लेख्नका लागि धेरै ठुलो चाहिन्छ, त्यो प्रतिवेदन सानो सानो कुरो होइन, कम्तीमा 3-4 पेज जान्छ। त्यसको ढाँचा सोध्न सक्छ। ढाँचा चाहिँ 3टा भाग हुन्छन् यसमा, अग्रभाग, मध्यभाग र पृष्ठभाग भनेर लेख्ने, त्यो भित्र के के हुन्छ त्यसरी लेख्ने हो। तर टिप्पणी कसरी लेख्छ भन्ने कुरो त अब म सिकाइदिउँला, केही छैन, ठिक छ नि। र प्रतिवेदन लेख्ने चाहिँ सोध्दैन, कम्तीमा 3-4 पेजको हुन्छ, त्यसको लागि चाहिँ कि 15 नम्बरको क्वेसन हुनु पर्यो होइन। अहिलेसम्म प्रतिवेदन लेख्ने सोधेको त्यसको ढाँचा सोध्छ, ढाँचा चाहिँ तपाईँहरूले पढ्नु पर्यो, ठिक छ नि। त के मिस्टेक हुँदा भन्नुभएको छ? निष्कर्ष मिस्टेक हुँदा नम्बर काट्दैन त, निष्कर्षमा काट्ने होइन क्या तपाईँहरूलाई, नम्बर काट्ने भन्ने हुँदैन त्यहाँ, कम दिने बढी दिने भन्ने हुन्छ, तर आएका नम्बर काट्ने भने त आएको नम्बर काट्ने हो नि। टिप्पणी लेख्न अस्ति पनि एउटा टिप्पणी लेख्न त सिकाएँ मैले, कसलाई एनटिसीलाई सिकाएँ, ठिक छ। अर्को क्वेसनमा मैले टिप्पणी को क्वेसनै राखेर तपाईँहरूलाई उ गरिदिन्छु है। ल सर, टिप्पणीमा माथि मन्त्रालय निकाय वा विभाग लेख्नुपर्छ भन्नुभएको छ, त्यो नलेखे नि हुन्छ। नेपाल सरकार त्यो यस्तो छ क्या, नेपाल सरकार डट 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 मन्त्रालय डट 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 विभाग, यो लेख्दा हुन्छ, फरक पर्दैन, ठिक छ नि। नलेखे नि हुन्छ, लेख्दा नि हुन्छ। अब त्यो त लेख्नै पर्यो माथि त, नेपाल सरकार गृह मन्त्रालय कुन मन्त्रालय अन्तर्गतको हो यो कार्यालय भनेर लेख्नुपर्छ है, ठिक छ नि। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब अर्को के छ त है, यसका कार्यहरू तपाईँहरूले लेख्नु पर्यो, घोक्नु पर्यो है, कम्तीमा 15-20 वटा घोक्नु पर्यो, 10 नम्बरमा सोधियो भने। मानव अधिकारको अवधारणाको उत्पत्ति र विकासबारे चर्चा गर्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष वा सदस्यको पद रिक्त हुने अवस्था उल्लेख गर्नुहोस् भन्ने छ। यो चाहिँ उत्पत्ति र विकासको चर्चा भनेको छ, यो त्यति इम्पोर्टेन्ट छैन। अब यो मानव अधिकार सम्बन्धी कोर्समा भएकोले राखिएको हो यो, यसलाई चाहिँ त्यति फोकस नगर्नु होला। अब यसको प्रादुर्भाव भन्नुहुन्छ कि यसको विभाग के अरे विकासको रूपमा 1215 जुन 15 को म्याग्ना कार्टलाई लिइन्छ, जसले चाहिँ के गरेको थियो, कानुन बमोजिम बाहेक चाहिँ कर लाउन पनि नपाइने, कर उठाउन पनि नपाइने। यति मात्रै होइन, हामी राजाहरूले चाहिँ मानव अधिकार र न्याय दिन न ढिलाइ गर्नेछौँ है, न मोलमोलाई गर्नेछौँ भन्ने कुरा भनेको छ नि, हो त्यसलाई लिन सकिन्छ। त्यसपछि 1688कै तपाईँको बिल अफ राइटलाई लिन सकिन्छ दोस्रो कुरा। त्यसपछि 1750 के अरे 75 को चाहिँ तपाईँको अमेरिकी स्वतन्त्रता सङ्ग्रामले चाहिँ के त्यसको नारा भन्नुहोस् त मलाई, के थियो? समानता, स्वतन्त्रता र सुखको खोजी थियो कि के थियो? हो त्यो नारा सहित जसले जुन नारा लिएको थियो है, जीवन स्वतन्त्रता र सुखको खोजी हो जस्तो लाग्छ है, जीवन स्वतन्त्रता र सुखको खोजी हो, त्यही हो। हो यो चाहिँ त्यसले चाहिँ यो अवधारणा विकास गरेको भन्न सक्नुहुन्छ। त्यसपछिका विभिन्न क्रान्तिहरू छन्, फ्रान्सेली राज्य क्रान्तिले है मानव अधिकारलाई चाहिँ सर्वोच्च स्थानमा राखेको भनेर भन्न सक्नुहुन्छ। त्यसपछि आएर तपाईँहरू कहाँ जान सक्नु, 1945मा भएको चाहिँ संयुक्त राष्ट्र सङ्घको स्थापनाले चाहिँ मानव अधिकारलाई औपचारिक रूपमा के गरेको, संस्थागत गरेको भन्न सक्नुहुन्छ। त्यसपछि 1948मा चाहिँ 1948को डिसेम्बर 10मा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र के भएको, जारी भएको भन्न सक्नुहुन्छ। त्यहाँबाट अब नेपालतिर आउनुहुन्छ भने अब नेपालमा चाहिँ सबभन्दा पहिला त 1910मा मुलुकी ऐन जारी भयो भनेर भन्न सक्नुहुन्छ, हो कि होइन? 1910को त्यो कुरो भइसक्यो। अब बिचमा होला नि त्यो बिचका कुराहरू छोडेँ मैले। अनि 2004मा चाहिँ के, 2004मा नेपालको संविधान जारी भइसकेपछि त्यसले चाहिँ मौलिक हक सम्बन्धी व्यवस्था गरेको। अनि 2007को संविधानमा पनि चाहिँ तपाईँको मानव अधिकारलाई चाहिँ केमा राखेको, भनौँ न प्राथमिकतामा राखेको। 15को संविधानको कुरा गर्नुहोस्। त्यसपछि 2036मा चाहिँ जनमत सङ्ग्रह के भयो, सङ्ग्रह भयो, जसले चाहिँ जनताका अधिकारहरूको, जनताले चाहिँ आफ्नो व्यवस्था र शासन चुन्न पाउने चाहिँ अधिकारको जुन मानव अधिकार हो त्यसको संरक्षणमा योगदान दियो। अनि 2046 सालमा चाहिँ के आयो, प्रजातन्त्र आयो, जसले चाहिँ मानव अधिकार र मौलिक हकको प्रवर्धनमा उल्लेख्य भूमिका निर्वाह गर्यो। अनि 1963मा चाहिँ के भयो, 2063मा प्रतिनिधि सभाको पुनर्स्थापना भयो, जसले नागरिकका अधिकारहरूलाई चाहिँ कुल्चिएका नागरिकका अधिकारहरूलाई पुनर्स्थापित गर्यो भनेर भन्न सक्नुहुन्छ। त्यसपछि नेपालको संविधानले 31वटा मौलिक हकको व्यवस्था गरेको छ भनेर भन्नुहोस् है। यो कुरा चाहिँ यो अवधारणागत विकासक्रमको कुरा हो। यो विकासक्रम मलाई लाग्छ तपाईँहरूलाई त्यति इम्पोर्टेन्ट छैन, because यसले मानव अधिकार आयोगको चाहिँ परिचय सोध्ला, त्यसका काम कर्तव्य र अधिकार सोध्ला होइन, तर मानव अधिकारको चाहिँ विकासक्रम त्यति इम्पोर्टेन्ट छैन जस्तो लाग्छ है मलाई। त्यही भएर मैले सरसर्ती भनिदिएँ, ठिक छ नि। हो, यो चाहिँ इम्पोर्टेन्ट है। फेरि जुन यो रिक्तता भन्ने छ नि, हो पद रिक्त हुने अवस्था जुन छ नि, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, ठिक छ। पहिलो कुरो त तपाईँहरूले के भन्नु पर्यो भन्दाखेरि निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, त्यो धारा 248 को उपधारा 5 मा छ है सम्बन्धी व्यवस्था, यो त थाहा होला तपाईँहरूलाई। मानव अधिकार धारा 248 है, नेपालको संविधानको धारा 248 5 अनुसार, धारा 248 को 5 अनुसार चाहिँ मानव अधिकार आयोगको अध्यक्ष वा सदस्यको पद रिक्त हुने अवस्था निम्न बमोजिम छ भनेर भन्नु पर्यो। एउटा चाहिँ के भन्नु पर्यो भन्दाखेरि निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा एउटा पहिलो कुरो। दोस्रो, संविधानको धारा 101 बमोजिम निज विरुद्ध महाअभियोग प्रस्ताव पारित भएमा दोस्रो। तेस्रो कुरो के भन्नु पर्यो भन्दाखेरि निजको उमेर 65 वर्ष नाघेमा भन्नु पर्यो। चौथो कुरो के भन्नु पर्यो भन्दाखेरि शारीरिक वा मानसिक अस्वस्थताका कारण चाहिँ पदमा बहाल रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा भन्नु पर्यो, ठिक छ नि। त्यसपछि निजको मृत्यु भएमा सकियो। यति कुरा, यी चार पाँचवटा कुरा तपाईहरूले गर्नु पर्यो यसमा, ठिक छ नि। ल, यो भयो चाहिँ आयोगका पदाधिकारीहरूको पद रिक्त हुने अवस्था। अब अर्को के छ र, यो त म्याथमेटिक्स आयो, यो म्याथमेटिक्सको पछि म लाग्दिनँ है, तपाईँहरू आफै गर्नुहोस्, ठिक छ। ल, 120 विद्यार्थीको लागि 60 दिनको लागि खाना थियो, 20 दिनपछि केही विद्यार्थी थपे, जसले गर्दा खाना 10 दिन अगावै सकियो भने कति विद्यार्थी थपिएका रहेछन्। युनिटरी मेथडबाट हो, गर्नुहोस् है। ल सर, निजामती सेवालाई किन स्थायी सरकार भनिन्छ भन्नुभएको छ। यसको त तपाईँहरूको अब यो यस्तो छ क्या, यसमा सधैँ के अरे यसमा कार्यरत कर्मचारीहरू सधैँ के हुने, स्थायी हुने भएकोले, ठिक छ। अनि यो चाहिँ यसलाई चाहिँ कहिले पनि विघटन गर्न नसकिने भएकोले हो। अनि यसको विकल्पमा अर्को कुनै सेवा अहिलेसम्म विकसित हुन नसकेकोले। दोस्रो कुरो, राजनीतिक शून्यतामा पनि निरन्तर रूपमा जनताको सेवामा समर्पित हुने भएकोले, ठिक छ नि। यो चाहिँ कानुनले नै स्थायी सरकार, स्थायी संयन्त्र भनी तोकेकोले लगायतका कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। देखाएका सङ्गठनबाट आउने क्वेसनहरू परिचय, तिनीहरूमा चाहिँ सङ्गठनको परिचय सोध्न सक्छ, ध्यान दिनुहोस् है। परिचय, त्यसपछि काम कर्तव्य र अधिकार, यो चाहिँ विशेष गरी सोध्ने भनेको यही हो। बाँकी त्यो भित्र चाहिँ जस्तो गठन छ हो, गठनका कुरा, त्यसपछि पदरिक्त हुने अवस्था हो, पदरिक्त हुने अवस्था, योग्यताका कुराहरू हो, योग्यताका कुराहरू, यी कुराहरू तपाईँहरूले हेर्नु पर्यो, ठिक छ नि, हेर्नु पर्यो। योभन्दा धेरै पदरिक्त हुने अवस्था, योग्यता हो कि होइन, के के छन् त्यहाँ सबै हेर्नु पर्यो, ठिक छ। सर हजुरलाई हाम्रो ठाउँतिर देखे जस्तो लाग्छ, बैतडी पुर्चौडी त गएको छैन है म, पुर्चौडी गएको छैन म, हो बैतडीकै म होइन, तर पुर्चौडी धेरै टाढा पर्छ हाम्रो, त्यो धेरै माथि पर्यो, हाम्रो धेरै तल पर्यो। ल, संविधानबाट आउने कस्तो क्वेसन हो सर? संविधानबाट म्याक्सिमम सोध्ने भनेको कुनै एउटा मौलिक हकको बारेमा, अनि चाहिँ तपाईँको नागरिकको कर्तव्य, नागरिकका कर्तव्य, नेपालको संविधानले व्यवस्था गरेका नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस्। त्यसपछि राज्यका नीतिहरूको सूची बनाउनुहोस् या भित्रबाट कुनै जस्तो विकास सम्बन्धी नीति लेख्नुहोस् है, राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीतिको बारेमा लेख्नुहोस् भनेर सोधिदिन सक्छ। अनि अर्को के सोधिदिन सक्छ त्यसबाट भन्दाखेरि जुन राज्यका निर्देशक सिद्धान्तहरू छन् नि, राज्यका निर्देशक सिद्धान्त भेरी भेरी इम्पोर्टेन्ट है। त्यसमा चाहिँ जस्तो राज्यको राजनीतिक उद्देश्य, त्यसपछि आर्थिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध आकर्षित हुने, यो चारवटा जुन राज्यका निर्देशक सिद्धान्त राज्यका उद्देश्यको रूपमा, मूलभूत उद्देश्यको रूपमा राज्यका निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था गरेको छ, त्यो चाहिँ इम्पोर्टेन्ट हेर्नुहोस्। मौलिक हक हेर्नुहोस्, अरू के छ र, त्यस्तै हो, ठिक छ। ल यति कुरा बुझ्नु। मौलिक हक प्राय हेर्नुहोस् है, प्राय हेर्नुहोस्, किनकि सोधिदिन्छ क्या, सोधिदिन्छ। अब कुन सोध्ने हो भन्ने थाहा छैन, फेरि यही सोध्ने हो भने प्राय सोधेको अहिलेसम्म स्वतन्त्रताको हक भयो, अनि चाहिँ समानताको हक भयो, महिलाको हक भयो, दलितको हक भयो, यिनीहरू सोधेको छ। र धेरैचोटि सोधेको भनेको तपाईँको होइन। यस्तो छ क्या, यो लोकसेवा भनेको यो पाटो कस्तो भन्दाखेरि यसमा चाहिँ तपाईँहरूलाई धैर्यता चाहिन्छ है, धैर्यता चाहिन्छ। मान्छे 55-56 चोटि नाम निकालेका इक्जाम्पलहरू पनि छन् क्या, कुरा बुझ्नुभयो। मेहनत गर्ने हो, आफ्नो तयारीलाई मजबुत बनाउँदै लाने हो है, बनाउँदै लाने हो, तर आत्तिने होइन, बाटो बिराउने होइन, यति कुरा बुझ्नु पर्यो, ठिक छ। महिलाको हक धेरै पटक हो, महिलाको हक चाहिँ रिपिट गरी गरी सोधेको छ, ठिक छ। ल यति कुरा बुझ्नुहोस् है, बैतडी हो है मेरो घर। ल महिलाको हक धेरै पटक त धेरै सोधेको भनेको त नागरिकका कर्तव्य हो क्या, संविधानबाट म्याक्सिमम सोधिराख्ने भने नागरिकको कर्तव्य हो, ठिक छ। निजामती सेवालाई किन अस्थायी सरकार के अरे स्थायी सरकार भनिन्छ लेखिदिनु भन्नुहुन्छ। यो म अर्को दिन क्वेसनमै राखेर लेखाइदिन्छु ल, तपाईँहरूलाई क्वेसनै राखिदिन्छु, त्यसपछि फिडब्याकमा लेखाइदिन्छु ल। सिद्धान्त र नीति चारवटा मिल्छ लेख्दा हुन्छ भन्नुभएको छ, हुन्छ, मिलाएर लेख्दा हुन्छ। ल ठिक छ। यसपालि न्याय सम्बन्धी हक सोध्छ भन्नुभयो सुरेश पौडेलजीले, र त्यो पढिदिनु न, ठिकै छ। शर्माले जानु भएको छ भन्नुको, किन नजानु, गएको छैन, गएको छैन। नासुको रिजल्ट कहिले आउँछ र भन्नुभएको छ, अब आउँछ होला छिट्टै, 2-3 महिनाभित्रै आउँछ। अब यो त भइहाल्छ नि, बजारमा नयाँ नयाँ चाहिँ प्रोडक्ट आइरहेछ होइन, नयाँ नयाँ जनशक्ति आइरहेछ, ऊ भनेको एकदमै प्रविधिमा पोख्त जनशक्ति छ, हो कि होइन? सर कति समय तयारी गरे पुग्दछ भन्नुभएको छ, त्यो तपाईँहरूमा डिपेन्ड गर्छ क्या। मैले तयारी गर्दा लगभग 6-7 महिनाभित्र एक लेभल राम्रो तयारी पुगिसकेको थिएँ मेरो, तर मैले चाहिँ पढ्या त्यही तरिकाले थिएँ। फेरि मेरो पढ्ने तरिका छुट्टै छ, म पढ्न बसेपछि नउठ्ने मान्छे हो। टार्गेट बनाउने, यो नसक्दासम्म त उठ्न पाउँदैनस् भनेर आफैलाई च्यालेन्ज गर्ने, अनि चाहिँ त्यो नसक्दासम्म नउठ्ने मान्छे हो। मेरो जसरी पढ्न सक्नुभयो भने धेरै टाइम लाग्दैन होइन। अब ठिक छ नि। ल नीति एउटाटा गरेको नाम आउँछ, नआत्तिनुहोस् राहुलजी, तपाईँको राम्रो तयारी छ, अलिकति भाषागत समस्या मात्रै हो, त्यसलाई सुधार्न सक्नुभयो भने तपाईँको नाम आउँछ। अबको 15 दिन रह्यो सर, 15 दिनमा पनि धेरै कुरा हुन्छ क्या, धेरै कुरा हुन्छ। मेरो म्यासेज खै भन्नुभएको छ अमृता शाहजीले, हेर्दैछु तर अब धेरै म्यासेज एकैचोटि आइरहेछन्, कसैका देखिन्छन् कसैका स्किप हुन्छन्, त्यही हो। इक्जाम कहिले छ? 20 गते होइन र? 20 गते हो नि है। इक्जाम चाहिँ कहिले छ थाहा पाइराख्नुहोस् है। ल त्यो भएर तपाईँहरूको अझै 15 दिन छ, धेरै कुराहरू। सर मलाई त केही आउँदैन भन्नु, किन आउँदैन? तपाईँहरूलाई त्यस्तो लाग्ने हो, प्र्याक्टिस गर्नु न आइहाल्छ। सर इम्पोर्टेन्ट क्वेसन खण्ड बीबाट त्यो लेख्दै गर्छौँ कि हामी क्वेसन त्यो सेट दिँदै गर्छौँ अनि छलफल गर्दै गर्छौँ। सर टेलिकमलाई के गर्ने भन्नुभएको छ? टेलिकम दिने नि, किन छोड्ने? फर्स्ट पेपरको बारेमा त मलाई नसोध्नुहोस् है, त्यति जानकारी छैन, फर्स्ट पेपर बिर्सिसकेँ म, पढ्दा त अलिअलि आउँथ्यो। मजाले गर्नु, तपाईँको राम्रो छ समीरजी, मजाले दिनको एउटा सेट गर्नु त दुइटै पेपरको, ल एउटा एउटा सेट गर्नु अनि त्यो उ गर्दै जानु, तपाईँले के भन्छ सुधार गर्दै गर्दै जानु भइहाल्छ। सिलेबस चेन्ज भयो भने हामीले पढेको काम लाग्, सिलेबस चेन्ज हुने भनेको पुरै जाने होइन नि त, पुरै कहाँ जान्छ त नि, अलिअलि पो चेन्ज हुने हो त। ल धेरै भए म्याथ हटाउला, रारासा प्राणा आकु विश्री न्याप नीतिको सूत्र। ए ल ल ठिक छ, आफ्नो हिसाबले पढ्ने हो। फिडब्याक दिइहाल्छु नि, आज त म अलि बिजी थिएँ त्यही भएर हो। सर हजुरको मा त बच्चा के भन्नुभयो, सुतेपछि बल्ल पढ्न पाउँछु। ए म त बच्चा सुतेपछि बल्ल पढ्न पाउँछु भन्नुभएको छ। म्याथ नहटाओस् प्रभु भन्नुहुन्छ, जसको म्याथ कमजोर छ ती बिचराहरूलाई गाह्रो भयो नि। म्याथको बारेमा त्यस्तो नभन्नु सरजी भन्नुभएको छ। हो म्याथ राम्रो हुनेहरूलाई त घाटा हुन्छ है फेरि। सर कार्यालय र सङ्गठन एउटै हो या फरक हो भन्नुभएको छ। झन्डै झन्डै एउटै हो, तर सङ्गठन अलिकति ठुलो हुन्छ, कार्यालय भनेको सानो हुन्छ, त्यति हो। सङ्गठनलाई पनि कार्यालयको रूपमा लिन सकिन्छ। नेपाल टेलिकमको के भन्नुभएको छ, अल म्याथ भए हुन्थ्यो। अल म्याथ भए त अब म्याथ हुनेलाई त धेरै राम्रो हुन्थ्यो नि, तर म्याथ कमजोर हुने बिचराहरूलाई कस्तो गाह्रो हुन्छ, एक क्वेसनले पुरै जिन्दगी बर्बाद गरिदिन्छ नि। एकदम दोधारमा भएको छु, इकोनोमिक्समा मास्टर्स भन्नुभएको छ, तपाईँको त राम्रो सम्भावना छ नि यता। टिचिङ पनि राम्रै हो, म तपाईँलाई टिचिङ नगर्नुहोस् भन्दिनँ, मेरो त फेभरेट पेसा हो टिचिङ भनेको है। तर अब तपाईँले यहाँ लाग्नु भएको छ भने यहाँ भित्र छिर्नुहोस्, राम्रै ठाउँमा पुग्नुहुन्छ है। ल यसको यही बानी मनपर्छ कि सबैको कमेन्ट हेर्दैछु है, मैले कमेन्टहरू त हेर्दैछु। अब यो एक त 10-12वटा कमेन्ट सँगै आइरहेछन् के समस्या त्यो छ, एउटा कमेन्ट पढ्न नपाउँदै माथि गइहाल्छ क्या, त्यो समस्या छ। एक नम्बरले नि फरक पर्छ र सर भन्नुहुन्छ, धेरै फरक पर्छ नि। एक नम्बरले तपाईँहरूको जुन ऱ्याङ्किङ छ नि, एक नम्बर बढी हुने मान्छे चाहिँ 12 नम्बरमा छ भने एक नम्बर कम हुने मान्छे चाहिँ तपाईँको 2 नम्बरमा, मतलब 14, 24, 25 नम्बरमा जान सक्छ, त्यत्तिको फरक हुन्छ। ओके ल आजलाई यति गरेँ। Good night all of you, thank you very much है। के भन्नुभएको छ एक, के भन्नुभएको छ, ओमिसन्स पढ्ने सर सोध्नु त भन्नु, के भन्नुभएको थियो पूजा यादवजीले, के भन्नुभएको थियो अरे, म पढ्न पाइनँ है त्यो। संस्थानको चाहिँ नेपाल टेलिकमको सङ्घमै हुन्छ, नेपाल विद्युत प्राधिकरणको प्रोभिन्समा नि हुन्छ। ल ल आजलाई यति गरेँ है। त्यो त तपाईँहरूलाई थाहा होला नि कमल सरको सकियो कि सकिएन। Good night all of you, thank you very much. यसपछि अर्को क्लास छ क्या मेरो, ल बाई।